नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईहरूलाई पूर्व विशिष्ट पदाधिकारीहरूको प्रस्तावित सेवा सुविधाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कार्यकाल सकिएका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष लगायतका पूर्व विशिष्ट पदाधिकारीहरूलाई विभिन्न शीर्षकमा सेवा सुविधा प्रदान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रस्ताव पेश गरिएको छ। सोही प्रस्ताव अनुसार पूर्व राष्ट्रपतिलाई मासिक वृत्ति वा तलब 1 लाख रुपियाँ प्रदान गर्ने, पूर्व उपराष्ट्रपतिलाई मासिक वृत्ति वा तलब 70,000 रुपियाँ प्रदान गर्ने, साथै बाँकी पदाधिकारीहरूलाई मासिक वृत्ति वा तलब 50,000 रुपियाँ प्रदान गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै घर भाडा शीर्षकमा काठमाडौँ वा प्रदेश राजधानीमा घर नभएका पूर्व राष्ट्रपतिलाई मासिक घर भाडा स्वरूप 2 लाख रुपियाँ प्रदान गर्ने, पूर्व राष्ट्रपतिलाई पनि मासिक घर भाडा स्वरूप 2 लाख रुपियाँ र अन्य पदाधिकारीहरू जस्तै प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष लगायतका पूर्व विशिष्ट पदाधिकारीहरूलाई घर भाडा स्वरूप मासिक 2 लाख रुपियाँ प्रदान गर्ने प्रस्ताव गरिएको छ। काठमाडौँ वा प्रदेश राजधानीमा घर हुने विशिष्ट पदाधिकारीहरू जस्तै पूर्व राष्ट्रपतिलाई घर मर्मत शीर्षकमा वार्षिक 2 लाख रुपियाँ प्रदान गर्ने, पूर्व उपराष्ट्रपतिलाई पनि घर मर्मत शीर्षकमा 2 लाख रुपियाँ प्रदान गर्ने, साथै बाँकी पदाधिकारीहरूलाई पनि वर्षिनै घर मर्मत गर्ने शीर्षकमा वार्षिक 2 लाख रुपियाँ प्रदान गर्नुपर्ने प्रस्ताव गरिएको छ। सवारी साधन शीर्षकमा कार्यकाल सकिएका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष लगायतका पूर्व विशिष्ट पदाधिकारीहरूलाई एक पटकका लागि 2600 सीसीसम्मको गाडी प्रदान गर्ने प्रस्ताव गरिएको छ, जसको मूल्य 1 करोडभन्दा माथि पर्न आउँछ। सोही सवारी साधन मर्मत शीर्षकमा सम्पूर्ण पूर्व विशिष्ट पदाधिकारीहरूलाई वार्षिक 2 लाख रुपियाँ प्रदान गर्ने, साथै प्रति महिना 150 लिटर पेट्रोल वा डिजेल र प्रत्येक 3 महिनामा 5 लिटर मोबिल प्रदान गर्ने प्रस्ताव गरिएको छ। साथै पूर्व राष्ट्रपतिको निजी सचिवालयमा उपसचिव स्तरको कर्मचारी एकजना, सवारी चालक एकजना र कार्यालय सहयोगी एकजना प्रदान गर्नुपर्ने, पूर्व उपराष्ट्रपतिको निजी सचिवालयमा एकजना कार्यालय सहयोगी वा एकजना सवारी चालक प्रदान गर्नुपर्ने र बाँकी प्रत्येक पूर्व विशिष्ट पदाधिकारीहरूको लागि एकजना कार्यालय सहयोगी वा एकजना सवारी चालक प्रदान गर्नुपर्ने प्रस्ताव गरिएको छ। त्यस्तै पूर्व विशिष्ट पदाधिकारीहरूको लागि पत्रपत्रिका, खानेपानी, बिजुली, टेलिफोन र इन्टरनेट शीर्षकमा पत्रपत्रिका बापत मासिक 3000 रुपियाँ र अन्य शीर्षकमा बिल बमोजिम भुक्तानी गर्नुपर्ने प्रस्ताव मन्त्री परिषदको कार्यालयमा पेश गरिएको छ। औषधि उपचार शीर्षकमा सम्पूर्ण पूर्व विशिष्ट पदाधिकारीहरूलाई स्वदेशी सरकारी अस्पतालमा भर्ना हुँदा वा उपचार गराउँदा बिल बमोजिम उपचार तथा औषधि खर्च बापतको रकम प्रदान गर्नुपर्ने लगायतका विभिन्न विषयमा प्रस्ताव पेश गरिएको छ। नेताहरूले आफूलाई विभिन्न शीर्षकमा जनताको कर चुस्दै सेवा सुविधा बढाउने, तर त्यही कर तिर्ने जनताले बेरोजगारी, महँगी, गरिबी जस्ता अनेकौं समस्या भोगिरहनु पर्ने, के यही हो तपाईँ हामीले सोचेको नयाँ नेपाल? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।